Hello guys, good morning. आजको हाम्रो भ्लग छ तपाईहरुलाई कहाँको दाइ? खातबारीको नि त?
कुन टुङ्गिदार हो?
ए सरी,
जान्दै खातबारी हो।
जान्डा खातबारी हो। तुमलिङटारसम्मको आजको यात्रा छ। हुन त हिजै आएको हामी यही होटलमा हिजो बसेको थियौँ, म र दाइ अनि हाम्रो सर एकजना। अब हामी यहाँबाट चाहिँ यसरी खातबारी लाग्छौँ। तपाईँहरूले धेरैचोटि भ्लग देखिसक्नु भएको छ खातबारीको, तर फेरि पनि हेर्नु होला कन्टिन्यू। आज हामी यसो अफिसको कामले भिजिट गर्दै आज खातबारी अनि धनकुटा, हिले, त्यसपछि तुमलिङटार, अझै कति छ कति ठाउँ तपाईँहरू बिस्तारै बिस्तारै भ्लगमा कन्टिन्यू गर्दै गर्छु भोलिसम्ममा। अनि बाँकी एकैचोटि पर्सिको यो भ्लग कन्टिन्यू हुन्छ त गाइज, तपाईँ हेर्नुहुन्छ। दुई दिनको भ्लग चाहिँ बनाउँछु है त गाइज। Thank you guys. अब हामी चाहिँ यहाँबाट चाहिँ हामी खातबारी लाग्छौँ। यता भनेको हिलेबाट आउने बाटो भयो अनि त्यसपछि यता भनेको खातबारी लाग्ने बाटो। यहाँबाट चाहिँ हामी खातबारीतिर लाग्छौँ। हिजो बसेको होटल चाहिँ हामी यही थियौँ, भोजपुरे गेस्ट हाउस। सो यहाँबाट चाहिँ हामी एकैचोटि खातबारी लाग्छौँ। खातबारी लाग्दाखेरि अब कन्टिन्यू फेरि भ्लग गर्छु। यहाँदेखि चाहिँ अब खातबारी लाग्यौँ, अब अफिसको कामले खातबारीतिर लाग्छौँ। यहाँ चाहिँ अब हाम्रो ह्यान्डसम ड्राइभर दाइ हुनुहुन्छ, मिलन दाइ। यो मान्छेलाई नचिनेको कोही नै छैन होला, हाम्रो जमुनगाछीको डन हो है। यसो केही परेछ भने उहाँलाई फोन गर्नु होला, नम्बर म तपाईँलाई मेन्सन गरिदिन्छु। अब हामी चाहिँ यहाँबाट चाहिँ लाग्नु पर्यो गाइस, काम पनि गर्नै पर्छ, हटाइदिइहाल्छ नि गाडी त। अब यहाँबाट चाहिँ कामसाम पनि गर्दै भ्लग स्लग पनि बनाउँदै रमाइलो गर्दै हिँड्दैछौँ गाइस। अब यसो काम एउटा काम हो भने कामपछि अब हामी चाहिँ काम गर्दै गर्दै निस्किँदै निस्किँदै हिँड्दैछौँ गाइस। अब यहाँदेखि चाहिँ सिधै खातबारी लाग्छौँ। खातबारी फेरि अनि आज अनि खातबारी काम सकेर पाखरीबास, अनि पाखरीबासमा त्यसपछि काम सकेर अनि हिलेमा बास हुन्छ आज हाम्रो चाहिँ। अनि हिलेमा आज बास भइसकेपछि अनि भोलि सिजुवा लाग्छौँ, सिजुवा सिधै विराटनगर है त गाइस। फेरि कन्टिन्यू खातबारीमा गर्छु है त। हामी फाइनली चाहिँ अहिले ठ्याक्कै खातबारी हो भने खातबारी चाहिँ लगभग आइपुग्यो है, छेउछाउमा छौँ। अनि यहाँ चाहिँ यस्तो घाम लागिरहेछ क्या, तल एकदम चिसो, जति माथि त्यति घाम लाग्दो रहेछ क्या। यहाँ चाहिँ कस्तै घाम लागिरहेछ। अब यहाँदेखि कस्तो भन्दा यहाँको ठाउँ यस्तो दामी देखिरहेछ नि, तपाईँलाई म देखाउँछु है त। यहाँदेखि कस्तो दामी देखिरहेछ नि। यहाँ हेर्नु, टक्क माथि आकाश, तल बादल, पहाडको भन्दा तल यहाँबाट हिमाल पनि देखिन्छ कि। म तपाईँहरूलाई हिमाल पनि देखाउने छु त गाइस। तपाईँले आफै बोलाउँछ
सब लुगा बिगार्नु।
के भयो?
कुमारी एउटा बिस्कुट देऊ न, यसले त हैरान बनायो।
माया लाग्दो फेस बनाएर कि यसले फेस देखाउँदा हुन्छ, हेरिँदैन,
हेर्दैछ? हेर्दैन है।
यसले आफै बोलाउँछ क्या। यस्तो दामी कुकुर आफै यसरी यसरी बोलाउँछ।
छ र।
सबै अब चाहिँ अहिले हामी ठ्याक्कै माने भन्ज्याङ आएको छौँ। अब माने भन्ज्याङदेखि ठ्याक्कै यहाँदेखि अब हामी चाहिँ तोलुङटारतिर निस्किन्छौँ फेरि।
यो चाहिँ हाइना है, त्यस्तै देखिन्छ, हाइना जस्तो देखिन्छ। अहिले भाइरल भएर छ नि हाइना, सो त्यस्तै देखिन्छ तर होइन। यो चाहिँ यहाँ माने भन्ज्याङ कुकुर छ, मेरो पछि लागेको लागेछ, बिस्कुट खुवाइदिएको अघिदेखि पछि लागेको लागेछ। लाइछ ल, हात दे त, हात दे, हात दे, हात दे, हात they, handshake, good. ल गाइज, अब फेरि अब यहाँदेखि कन्टिन्यू गर्छु एकैछिन। अब चाहिँ हामी फाइनली अब भोक लागिसकेको छ, खाना खान चाहिसक्यौँ। भवन खाजाघर, यहाँ चाहिँ खाना एकदम दामी पाउँछ। त्यसले गर्दा अब यहाँ खानासाना खाएर अनि निस्किन्छौँ। यहाँ चाहिँ टिकट सिस्टम छ, टिकट लिने त्यसपछि मात्र खाना लिने।
16,000 फाइदा भयो।
अब टिकट काट्छौँ अनि त्यसपछि खाना खान्छौँ। अहिले चाहिँ हामी ठ्याक्कै खातबारी नगरपालिका कस्तो दामी छ क्या, नगरपालिका चाहिँ कस्तो दामी, ठ्याक्कै बुट्टा सुट्टा बनाएर सट्ट दामी भयो नगर। यस्तो चाहिँ हुनुपर्छ नगरपालिकामा चाहिँ, विराटनगरमा पनि। खातबारीको चाहिँ कस्तो दामी क्या, ठ्याक्क यता चाहिँ अब लाखेको पनि छ, नेपाली कल्चरको देखाएको छ। यो चाहिँ नेपालको पहाड। सबै जब यहाँदेखि चाहिँ अब खानासाना खाएर अनि एकैचोटि निस्किन्छौँ घरमा। खानासाना के छ शुक्रबारको आइटम?
ए आज बिहिबार पो होला, शुक्रबार के खाने त? खसी खाने कि ब्रोइलर खाने कि बङ्गुर खाने? बङ्गुरै खाउँ। ल खोइ त त्यो टोकन बङ्गुर भाइ, खसी कि बङ्गुर?
त
लिएर बस्ने, यो लिएर बस्ने गरेको म आउँछु।
टोकन सिस्टम आयो, खाना खाने, त्यसपछि यहाँबाट निस्किने। यहाँबाट चाहिँ टोकन लिनुपर्छ। यहाँ चाहिँ सबै खानाको आइटम लिँदैछ, शनिबार के आइतबार के खाना। कुखुरा मासु हानिदिन्छ, यता बङ्गुर, यता खसी, यता कुखुरा। अब यो चाहिँ हामी खाना खाने टाइम भइसक्यो गाइस, फेरि कन्टिन्यू गर्छ यता। अब खानासाना खाएर अहिले चाहिँ हामी चाहिँ अब निस्किसक्यौँ। अब यहाँबाट चाहिँ अब हामी एकैचोटि तुमलिङटारतिर आउँछौँ। भ्यू चाहिँ यस्तो छ गाइस, यहाँ चाहिँ ओहो यस्तो छ। अब यहाँदेखि चाहिँ अब हामी एकैचोटि तुमलिङटारतिर जान्छौँ, त्यहाँ फेरि कन्टिन्यू गर्छु त गाइस। Thank you. So guys, अहिले चाहिँ अब खानासाना खाइयो, अब टन्न खसीको मासु र कुखुराको मासु खाइयो। सो त्यसले गर्दाखेरि चाहिँ अब यहाँबाट चाहिँ हामी निस्किन्छौँ तुमलिङटारतिर। अब हिले आज त बसाइ हिलेमै हुन्छ। सो त्यसले गर्दाखेरि खाना पनि टन्नै खाइदिएको छ। बाँकी फेरि पनि कन्टिन्यू गर्ने नै छु ब्लग चाहिँ। अब आजको ब्लग यस्तै छ। आज चाहिँ अब खातबारी हिले, आज चाहिँ खातबारीमा छौँ। अनि त्यसपछि अब तुमलिङटारमा अब अलिकति सानो काम सक्छौँ, अलिकति बाँकी छ। त्यहाँ काम सकेर अनि फेरि अनि कन्टिन्यू अनि हिले गाउँ जान्छौँ। तुमलिङटारमा सकेर हिलेमा बास हुन्छ। अनि त्यहाँदेखि भोलि सिजुवा, फेरि एकैचोटि हिले पुगेपछि मात्र कन्टिन्यू गर्छु गाइस है त। यो त फाइनली अब हामी चाहिँ यो होटल आइसक्यौँ। अब आज चाहिँ बसाइ यो होटलमा हुन्छ, पाखरीबासको पाखरीबास भ्यू पोइन्ट भन्ने होटलमा छौँ। अब यहाँदेखि चाहिँ हामी फेरि होटलतिर लाग्छौँ है त गाइस। यहाँबाट चाहिँ हाम्रो रुम चाहिँ यो आइसक्यो। हामी चाहिँ अब यो रुममा,
खान्छस्? मैले भनेर आएको छु।
हामी यो रुममा बस्ने आज।
दुईवटा सुमा गरिदिनु न।
भाइ पनि आयो मेरो भ्लगमा।
के भन्छ भने
हाम्रो रुम चाहिँ अब यही हो गाइस। आज चाहिँ
एउटा सुकुटी बनाइदिनु कि मैले भनिसकेको।
खाना टाइम दारू होइन, फेरि एक्सट्रिम मात्र हो म चाहिँ। तुम्बा अन्डा खाने दामी छ यार। राँगाको सुकुटी खाउँ गाइज।
डाँडाको सुकुटी चाहिँ चल्छ फुलमा।
यहाँ चाहिँ हाम्रो खाने टाइम भएको छ गाइज।
राणाको सुकुटी, एक्सट्रिम, तुम्बा, डन। के भएको?
उल्टो हातले हो नि।
अब खाएर पछि कन्टिन्यू गर्छु। सर अब हाम्रो चाहिँ यहाँबाट चाहिँ निस्किने बेला भइसक्यो। राति हामी चाहिँ यो होटलमा बसेको थियौँ। गुड मर्निङ, यो चाहिँ अब डे टूको भ्लग हो। राति चाहिँ हामी यो होटलमा बसेको थियौँ। अब यहाँदेखि चाहिँ बिलिङ सिलिङ गरेर अब हामी चाहिँ यहाँबाट चाहिँ निस्किँदैछौँ। ट्याक्क बिलिङ सिलिङ गर्दैछ। होटल चाहिँ एकदम मजाको छ, तपाईँहरू पनि आएर यहीँ बस्नु होला, मलाई चाहिँ एकदम मनपर्छ। हामी चाहिँ जहिले प्रायः सधैँ महिनामा एकचोटि आउँछौँ, तर सधैँ आएर यहीँ चाहिँ बस्छौँ। हामी चाहिँ यहाँबाट चाहिँ निस्किन्छौँ। हामी चाहिँ यही होटलमा बसेको थियौँ राति। होटल चाहिँ यो भाइको होटल हो। हामी यही होटलमा बसेको थियौँ। तपाईँहरू पनि आउनु होला, एकदम दामी छ यहाँको होटल चाहिँ, खानासाना दामी पाउँछ है त गाइज।
ऊ त्यो तँलाई के भन्छ भने ऊ त्यो मोडे बजार होला क्या ऊ।
होइन, त्यो कहाँ माथि छ अनि त्यो कहाँ तल छ त्यो?
किन किन भन्न
किन
यहाँबाट देखिने हिमालय गाइज।
म हेर त्यो यसो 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 झर्दैछ नि तल।
होइन त्यो बाटो?
हामी ठ्याक्कै सिधो बजार आइपुग्यौँ गाइज।
जो जो।
यहाँदेखि ठ्याक्कै हिउँ कस्तो दामी हिउँ देखिरहेको छ यहाँबाट चाहिँ गाइज।
हेर्नु न, अब एउटा भिडियो लिइहालौँ न।
भ्यू कस्तो दामी देखिरहेको छ सट्ट। ओहो ल है, नेपालमै घुम्दा ठिक हो, बाहिर किन घुम्नु। सो गाइज अहिले चाहिँ हामी ठ्याक्कै सिधुवा आइसकेको छौँ। अहिले चाहिँ म ठ्याक्कै सिधुवामा छु। अहिले सिधुवाबाट देखिने भ्यू चाहिँ बब्बाल छ क्या गाइज। यहाँदेखि चाहिँ ट्याक्कै हिउँ पनि देखिरहेछ। सो तपाईँहरू पनि आएर घुम्नु होला, यतातिर आउनु भ्याउनु छ भने नेपालै बेस्ट हो क्या गाइज। यहाँ चाहिँ जति घुम्न छ। हिउँ हेर्नु न गाइज यहाँबाट हिमाल, सरी, ओहो कस्तो दामी भ्यू देखिरहेको छ गाइज। अहिले चाहिँ हामी सिधुवामा अब मार्केट आएको छौँ, एकछिन एकछिन घुम्छौँ, मार्केट भिजिट गर्छौँ। सो त्यहाँदेखि चाहिँ हामी फेरि कन्टिन्यू उता हिलेमा गएर आज खाना खान्छौँ। अस्ति सिधुवामा खाना खाएको थियौँ, खासै मिठो लागेन, हट डङ डङ सेलाएको खाना पऱ्यो। सो त्यसले गर्दाखेरि चाहिँ अब हामी चाहिँ यहाँदेखि चाहिँ अब सेदुवातिर लाग्छौँ। यहाँबाट चाहिँ हिमालको भ्यू हेर्नु न गाइज, ओहो कस्तो दामी क्या गाइज, बवाल। मान्छेहरू किन दुनियाँतिर घुम्दैन क्या गाइज? नेपालै बेस्ट छ यार, नेपालै घुम्न सकिएको छैन म त अहिलेसम्म। अनि दुनियाँ कहिले घुम्नु, वर्ल्ड टुर पैसा पाएपछि घुम्छु। त्यसले गर्दाखेरि अब चाहिँ अहिले सिधुवामै छौँ हामी चाहिँ। हामी ठ्याक्कै सिधुवाले आइपुग्यौँ। सिजुवा कि सिजुवा भन्छ कि सिधुवा भन्छ, काउलीको फोटो भनेपछि बुझ्नु कहाँ छौँ भनेर। अनि चाहिँ यही बाटो चाहिँ के छ, बसन्तपुर जाने बाटो छ माथि, यही बाटो हो। यता ठ्याक्कै बसन्तपुर निस्किन्छ भने, अनि यताबाट ठ्याक्कै जाँदाखेरि यस्तो हिउँ देखिन्छ। यस्तो हिउँ देख्नु भनेको आज बादल खुल्नु हो, त्यसैले भाग्यमानीहरूले मात्र देख्छ। जस्तै त्यो भाग्यमानी एउटा को भनेको हिउँ देख्ने भनेको, हिमाल देख्ने भनेको एउटा म हो, अर्को तपाईँ हो जसले मेरो भ्लग हेर्दैछ है त। अब यहाँदेखि चाहिँ अब हामी कामसाम गर्छौँ अनि फेरि कन्टिन्यू उता हिलोतिर गर्छौँ है त। Thank you. अहिले चाहिँ हामी ठ्याक्कै कहाँ छौँ भन्दाखेरि अहिले सिधुवामा छौँ। अहिले चाहिँ हामी सिधुवामा छौँ, सिधुवामा घुमफिर गर्दैछौँ। अब यहाँ पनि काम सकेपछि अनि हामी फेरि कन्टिन्यू लाग्छौँ उता हिलोतिर। हिलोमा खाना बस्छौँ। यहाँबाट कस्तो दामी देखेको छ नि गाइज, मेरो ब्याकग्राउन्ड हुन्छ, कस्तो दामी भ्यू देखिरहेछ नि, के भन्नु, ओहो कस्तो दामी भ्यू देखेछ नि। नेपालमै सबैतिर चाहिँ राम्रो छ। अहिले चाहिँ हामी ठ्याक्कै सिधुवा बजारमा छौँ। कतिचोटि भन्नु यो कुरो। यस्तो छ गाइज, कामसाम पनि भइरहेछ, घुमिरहेछौँ, घुम्दै काम गर्दै भनेको बेग्लै रमाइलो हो। सो अहिले चाहिँ हामी ठ्याक्कै सिधुवा बजारमा घुम्दै यतापट्टिको भ्यू हेर्दै, यो ठाउँको यतापट्टिको चाहिँ भ्यू त अलिक राम्रो छ। ठ्याक्कै त बल्ल सूर्य उदाइरहेछ सट्ट। घाम यस्तो भए पनि चिसो चाहिँ लास्टै छ है गाइज। यहाँ चाहिँ घाम यत्तिको छ तर पनि चिसो चाहिँ लास्टै चिसो छ यहाँ चाहिँ।
त्यसले गर्दाखेरि अब हामी यहाँ बसेर सिधै अब हिँड्न लाग्छौँ। काम सक्यो यहाँको चाहिँ। अब एकैचोटि हामी हिँड्दै भेटौँ है त गाइस। Thank you. खाना आइसक्यो, खानासाना खाएर यहाँदेखि हामी एकैचोटि फेरि लाग्छौँ है त गाइस। हाम्रो डन दाइ अनि म घरे खाएर यहाँबाट हामी निस्किन्छौँ। गाइस अहिलेसम्म म चाहिँ ठ्याक्कै अहिले फाइनल्ली धनकुटा चाहिँ आइसकेको छु। अब अहिले चाहिँ म धनकुटाको बस पार्कमा छु। ठ्याक्क अब यहाँदेखि चाहिँ अब हामी एकैचोटि विराटनगरतिर लाग्छौँ। अब धनकुटाको उता खानासाना खाएर सिधै अब निस्क्यौँ। अब बेलुकाको लगभग 3 पनि बजिसक्यो, कति बज्यो, लगभग 3 बजिसक्यो। यहाँबाट अब 2-3 घन्टा, 2 घन्टा जति लागिहाल्छ। यहाँदेखि चाहिँ अब एकैचोटि विराटनगरतिर लाग्छौँ। अब कन्टिन्यू अब त्यो चाहिँ विराट धनकुटाको बस पार्कतिर भइहाल्यो। धनकुटाको बस पार्क हो गाइस यो चाहिँ। अब यहाँदेखि चाहिँ अब हामी एकैचोटि लाग्छौँ विराटनगरतिर त गाइस। बाँकी अब भ्लग यहीँदेखि कन्टिन्यू गर्नु होला गर्छु, नत्र अब यो भ्लग यहीँ सक्नुहुन्छ त गाइस। Thank you.